बुहारीले छ छैन, बुहारी ल्याउनु पर्दैन।
आफूलाई केटीले हेर्नु पर्यो नि।
है गाउँमा एउटा राख्नु काम गर्ने कि सहरमा एउटा राख्नु, उली बुहारी ल्यायो काम गर्न।
Hello guys, welcome back to my another vlog, the new day with new vlog. आजको भ्लग चाहिँ मेरो मर्निङ भ्यू हेरेर स्टार्ट भयो है त। अरू भने त्यस्तै हो। सो भ्लगलाई ढिला नगरी भ्लगतर्फ चाहिँ लागौँ होला, के कस्तो हुन्छ हेरौँ है त। हेलो हेलो हेलो, भाले तलतिर होला, बोलाउनु न। दुई दुईटै ल्याउनु भएको कुखुरा नि, दुई दुईटै ल्याउनु भएको कुखुरा नि।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
यो आमा चाहिँ, यो छोरी चाहिँ दुइटैले पार्न लागेको।
ए बो तलतिर करा जस्तो लाग्छ।
हिजो आउनु भएको तपाईँ?
हिजो आएको।
अनि बुहारीले छ छैन, बुहारी ल्याउनु पर्दैन। अनि बुहारीले छ छैन, बुहारी ल्याउनु पर्दैन।
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
आउँदै पछि जहिले पनि बुहारी ल्याउनु, जहिले आइन आउँदै पछि बुहारी ल्याउनु क्या हो।
बात तो सही है।
आमा एक्लै काम गर्न सक्दैनन्, आमालाई साथी छोड्नु परेन।
अब काम गर्ने बुहारी कहाँ खोज्नु जानु त, सहरको ल्याएर भन होइन।
अलिक दुःख पाएको, अलिक दुःख पाएको गर्ने खालका हेरेर ल्याउनु पर्छ नि, आफूसँगै बस्ने होइन के।
अब ल्याउँ भनेको अब हेर्दैन त के गर्नु। के कहाँ त फुलमाया, के कहाँ त फुलमाया?
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
फुलमा त बाइबल टेलिङ पढ्न है, 6 महिना पढ्ने अरे।
अनि म्यादीमा गएन फुलमाया?
अहिले चुनाव चर्को छ अरे भन्छ नि, नहान्नु पर्छ होला।
छैन हौ चुनाव चर्को। म्यादीमा जानु पऱ्यो नि त टक्क। पोहोर हो योभन्दा अघि लटमा त गएको थिएँ होइन।
दुईपल्ट गएँ नि, दुईपल्ट गएँ।
दुईपल्ट गयो।
एकपल्ट खाटीबाट पऱ्यो, एकपल्ट चलबिल पऱ्यो, रूपा त गएँ।
रूपा चाहिँ नजाने यसपालि?
नजाने, ऊ पढ्न गइसक्यो, बाइबल टेलिङमा गइसक्यो पढ्न।
ए बाइबल पढ्न। ए ल ठिक छ ठिक छ।
6 महिना पढेर आउने रे भनेर गइसक्यो।
ए
यहाँ आमा एक्लै बस्नु परेको छ है, काम गर्न नि एक्लै, कता गर्नु कता नगर्नु, यसो यसो काम धन्दा गर्ने खालका बुहारी एउटा ल्याएर आमालाई छोडिदिनु पर्छ कि।
अनि
अनि आफू
गाउँमा काम गर्ने, गाउँमा काम गर्ने बुहारी आजभोलि भेटिँदैन क्या, बुझ्नु भएन?
मेरो त आमा बुढी भए आमा छन् एक्लै, काम गर्ने मान्छे चाहिएको, यस्तो म सँगसँगै कोठा बस्ने त के काम, काम गर्ने चाहियो भन्नुपर्छ नि।
अँ
काम गर्नुपर्छ, गाउँमा जान्नुपर्छ। पहिला त कोठा ल्याएर राख्छु भन्ने है,
अच्छा।
हजुर हजुर।
अनि कोठा ल्याएर राख्छु भनेपछि ठ्याक्क ल्याइसकेपछि अनि गाउँमा ल्याएर छोडिदिने के, गाउँ हेर्नु जाउँ भन्ने, अनि लिएर आउने।
अँ
अनि यस्तो छ हाम्रो गाउँ त, यही आमालाई स्याहार गर्ने, यसो बोलीभाका राम्रो गर्ने, खेतीपाती गर्ने, बस्तु भाउ पाल्ने, गोठ भकर गर्नको लागि बुढी चाहिने, त्यस्तो म सँगसँगै बस्ने त के गर्नु हुँदैन नि भन्नु।
खेतीपाती गर्ने होइन।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
यो सहरको ल्याएर अब के गर्नु त गाउँमा?
उसले उहाँ सहरको बुहारी बिहा गरेर काम गर्दिन ऊ आएर।
हाम्रो त झगडा परेर नि।
अनि त्यस्तो भयो भने के गर्नु त? अनि झुकाएर ल्या झुका,
कहाँ तिनीहरू बुहारी काठमाडौँ नै हो, जनाको ससुरा सासु।
नारायण टाढामा बस्छन्।
सासु त विदेश गएको छ भने होइन।
अनि त्यसो झुकाएर मात्र ल्याएर अनि के गर्नु त?
फेरि यसरी गाउँमा राख्दै भन्ला नि।
ऊ अनि भन्यो झन् हिँड्ने बाटो हुन्छ, त्यसरी नल्याउ होला।
यसो कहिलेकाहीँ म आइहाल्छु, आमा एक्लै गाउँमा बस्नु भन्नुपर्छ नि, जोसँग काम गर्नु बस्नु भन्नुपर्छ नि।
ल्याउन नि अब बिस्तारै फेरि। ल काकी आउनुभयो। नमस्ते काकी,
नमस्ते है, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
के छ त?
दसैँमा हो कि कहिले आएर गएको?
दसैँको हो।
कसको ढोक्रो राखेको छ भाइ बाटो बाटोमा?
खै त्यो कसको दुईवटा मात्र कुखुरा तपाईँको?
खोइ के हो, हिरा हिरे लामाको हो त्यो ढोक्रा।
यहीँ पोथी छ, त्यही भएर लागेन जस्तो,
त्यही होला है।
घरमै भएपछि।
एकपल्ट लगाइहाल्यो, अब यसलाई चाहिँ काटी
ए
हेलो, आउँछ आउँछ फेरि आउन चाहिँ
लायो लायो दुई थैला लायो।
लाग्यो। त्यसलाई लाग्यो?
लाग्यो।
ए
एक दुई ताला एकै ताली।
ए
भइगयो त, दुइटा ल्याउनु भएको रहेछ।
आमा छोरी
आमा छोरीसँगै ओथारिदिनु हुन्छ त नि,
बात तो सही है।
हुँदैन होइन?
तल घरमा त्यहाँ एउटा एउटा माथि आमा छोरी परेको।
अनि त्यही त,
यसको बुइनी पनि छ, यत्रै हुन लाग्छ।
उस्ता उस्तै रहेछ।
भाइ बुइनी छ यसको।
ए भाइ बहिनी छ।
के भन्छ, फुलमाया चाहिँ कता खाता नि?
अरे कहना क्या चाहते हो?
के हो भन्ने ठाउँमा पढ्न गएको क्या।
काठमाडौँमा?
रूपा चाहिँ यहीँ थिए।
अँ।
ऊ परमेश्वरको एकै भएको छ, वचन सुनाउने, भजन गाउने, सिकाउने अर्कालाई। ऊ अब त्यही काम गर्ने रूपा।
ए। अँ।
पनि अब खोइ के गर्थ्यो, अब 6 महिना पढ्छु भनेर गएको।
अँ, मैले त अनि भनेपछि गाउँमा कोही त रहन्छ, युवराज मात्रै रहेछ है।
रहेन। छैन, सुन्ने छ हाम्रो गाउँ त अब त।
अनि यस्तो सुनसान गाउँमा अनि बुहारी ल्याएर राख्यो भने बस्छ नि त, भएको बुहारी त अब सबजना पाखा लगाइसक्यो।
युवराजको बुढी जस्तै ठुली बुहारी ल्यायो काम गर्न। कस्तो अल्गी छ है, काम मजाले गर्छ।
अल्छी छ नि।
अच्छा, ठीक है।
युवराज मान्छे नि राम्रो छ नि।
छुचुम्रा जति भन्दा त त्यो त गर्छ नि।
युवराज सानो भयो, बुहारी कत्रोबाट आएको हेर्नु।
बुहारी ठुलो भएर के गर्नु, आफूलाई थिच्ला भने त।
मिल्दैन है।
आफू जतै ल्याउनु पर्छ।
बुढो चाहिँ भन्दा बुढी चाहिँ अर्को रहेछ है भन्छ नि देख्ने मान्छेले नि है।
अँ, ऊ त्यो जाने र अर्को ल्यायो होला नि त, बच्चा राम्रो हुन्छ हो कि बच्चाहरू अग्ला अग्ला हुन्छन् भने होला नि।
ठुलो हाइटको भए जागिर खाने होला नि, हाइट खोज्छ ऊ।
आज भोलि काम गर्ने भन्दा नि अब जागिर खाने केटी चाहिँ बिहा गर्नुपर्छ, समयअनुसार चल्नु पऱ्यो होइन त। गाउँमा भएको जग्गा सब बाँझो भइसक्यो, अब को आएर गर्छ भनौँ न।
अब आएर गरे नि ऊ घर घरमा आउँछ।
सुखै नगर्ने भइसक्यो हेर्नु।
अनि
ल है, गाउँमा एउटा राख्नु काम गर्ने कि सहरमा एउटा राख्नु जागिर खाने?
त्यसो गरे नि हुन्छ है, त्यसो गरे नि हुन्छ है। नभए आमालाई काम गर्न चाहिँ के आफै चाहिँ भर्खरको पढ्ने केटी एउटा ल्याउने, आमालाई चाहिँ एउटा यसो एउटा
अँ, काम गर्न चाहिँ आमालाई घरमा छुट्टी ल्याएर राखिदिने।
रविले भने
यसो छोरी भएको
गाउँमा चाहिँ एउटा लाठी बिहा लाठी भए बिहाएर राखिदिनु गाउँमा चाहिँ अझ जागिर खाने जागिर
नभए काखमा एउटा छोरी भएको ल्याउने,
भन्छ, आफै हाँस्छ भने फेरि।
आमालाई साथी चाहिँ एउटा छोरी भएको ल्याउने नभए।
गर्नु हुँदैन त्यस्तो, एउटालाई माया गर्नुपर्छ एउटा ल्याएर होइन। अँ भने कुन कुनलाई पालो दिनु भने, कुन कुनलाई पालो दिनु, फेरि लास्टमा फेरि न दुइटै हिँडेर गयो भने एउटा पनि बसिनु भयो भने फेरि के गर्नु नि होइन। गाडी कहिलेसम्म आउँछ? आउँछ अब सधैँ?
गाडी कहिले काहीँ आउँदैन, कहिले दिन बिराएर आउँछ काम छ, कहिले दिनकै आउँछ।
नमाउरी यार।
कहिले बिराएर आउँछ, कहिले कहिले दिनकै आउँछ।
तपाईँहरूको मह झिक्नु भयो?
अस्ति तिहारमा रमेशले रहन्छ आधी माम जति आयो।
हाम्रो पनि झिक्न पनि छ कि छैन हो?
अहिले के औँसी हो, औँसी हो कि पूर्णिमा हो?
उता पनि छ अर्को घर।
पूर्णिमा औँसी आउला होला, पूर्णिमा गइसक्यो।
यसमा चाहिँ थोरै छ होला, उता त माउ टन्नै छ।
कस्तो मजा सुत्यो होइन नि दिदी? ल यता र उति बिन्दास छ घाममा। मरे जति सुतिरहने यार।
गराउँछु आइहाल्नु पैसा दिनु।
पटु पटु मिठु
मिठो भन न।
यो पछि जानु जानु।
मिठु मिठु मिठु
ल
उसो त्यहाँ छोयो भने चाहिँ बिगार्छ।
ल
हामीदेखि बिहा चाहिँ अब हाम्रो छोराहरूलाई कस्तो गाली गर्छ।
ए।
दुइटा थियो होइन?
एउटा एउटा भाग्यो हो त।
दुइटा।
भाग्यो कि
होइन, काठमाडौँ लगेको दिनेशले।
ए।
तिनवटा थियो है पहिला त?
पहिला तिनवटा चाहिँ, एउटा चाहिँ भागेको।
ए।
मिठु।